मेसीले हान्थे नि गोल, त्यसै गरी सुदन गुरुङले गोल हान्न सुरु गरेका छन्। अब गोल पक्कै पनि पोस्टभित्रै छिर्छ, गोल पोस्टभित्रै छर्छ, यताउति कतै लाग्नेवाला छैन।
सुदन गुरुङको पहिलो गोल विष्णु पौडेल परे।
अब पहिला त परिरहेको थिए, त्यो पेनाल्टीमा परेछन्। पेनाल्टीमा मेसीले जसरी मिस्टेक गरेका थिए त्यसै गरी सुदन गुरुङले नि भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओली र रमेश लेखकलाई समातेर जुन तपाईँको गोल थियो त्यो गोल मिस्टेक भएको थियो। अब चाहिँ प्रपर सफा गोल हान्दैछन्। एक नम्बरमा विष्णु पौडेल परे।
अब मिस्टेक हुँदैन हैन?
अब 1400 गोल हान्दैछन्, मेसीले भन्दा पनि बढी गोल हान्दैछन् हाम्रो सुदन गुरुङ।
14 गोल हान्दैछन् सुदन गुरुङ।
1400 गोल हान्दैछन् हाम्रा सुदन गुरुङ गृह मन्त्रीजीले।
होइन, अबको लिस्टमा को को छन् ठ्याक्कै भन्नुहोस्। अब
अबको लिस्टमा हेर्दै जानुहोस् न, यी देश लुट्ने, भ्रष्टाचारी, अपहरणकारी, व्हाइट बडी, गिरिबन्धु काण्ड, जलरी काण्डदेखि एभ्रिथिङ, नेपालीको पासपोर्ट काण्डदेखि एभ्रिथिङ सबैजना पर्नेछन्, पर्छन्।
सब पर्छन्। हेर्नुहोस् त, आर्जुको यतिखेर रुवाबासी भइरहेको छ, यता विष्णु पौडेलले राताराती उठाइरहेको।
रुवाबासी हो, अरूलाई रुवाउँदा कति मजा आएको थियो, अब आफ्नो त्यही भएर अर्कालाई रुवाउनु हुँदैन। यहाँ घुमिफिरी नि अर्को जन्म भन्छन्, अर्को जन्म कुर्न पर्दैन, यही जन्ममा नि पाप भोगेर जानुपर्छ। त्यसैले गर्दा अर्को जुनी भन्ने कुरा नै छैन। मरेपछि के हुन्छ हुन्छ, कसले देखेर आएको छ बात मरिसकेपछि के हुन्छ भनेर।
हुन्छ।
त्यसैले गर्दा यो पाप यही जुनीमा नै पुष्ट उ गरेर जानुपर्छ, पखालेर जानुपर्छ।
रवि ठुलो कि बालेन ठुलो?
रवि आफ्नो ठाउँमा सभापति छन्, ठुलो भए। बालेनजी प्रधानमन्त्री हुनुहुन्छ, ठुलो हुनुभयो। देशको लागि प्रधानमन्त्री बालेन्द्र शाह ठुलो, रासोपाको लागि रवि लामिछाने सभापति हुनुहुन्छ, उहाँ ठुलो। हामी ठुलो र सानो भने जान्दैछ। हाइटमा हेर्नुहुन्छ भने रवि लामिछानेको हाइट अलि बढी छ, अलि ठुलो हुनुहुन्छ, त्यही मात्रै हो। सबैजना उहाँहरू इक्वल हुनुहुन्छ, रासोपा इक्वल छ।
जुन बाहिर जसरी देखिएको जुन दृश्यमा एउटा जनतालाई आँखामा छारो मात्रै हालिएको, के मन मात्रै बुझाइदिएको, भित्र पनि त्यस्तो छँदै छैन भन्दैछन् यहाँ।
त्यो कसले भने? एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा, अरू कसले भन्यो?
होइन, दुईवटा विनोदजी, दुईवटा बाघ एउटा घरमा बस्नै सक्दैन।
हामी के सक्दैन भने कसरी बसे त? देख्नु भएन महाधिवेशनमा होटेलमा गएर एउटै के अरे एउटै उसमा होटलमा गएर बस्नु भएको छ, एकै ठाउँमा बसेर खानु भएको छ, एकै ठाउँमा महाधिवेशनमा भाषण गर्नु भएको छ, एकै ठाउँमा घन्टी हल्लाउनु भएको छ। यो सबै के भने नेताहरूलाई जेलस भयो, डाहा भयो, यिनीहरूलाई छुटाउनु पाएदेखि हामी हाबी हुन पाइन्छ कि? दुई तिहाईको सरकारमा हाम्रो दुई चार सिट लगेर हामी प्रधानमन्त्री बनिहाल्छौँ कि ठ्याक्कै लगेर भन्ने कुरा उहाँहरूलाई जेलस भएको मात्रै हो। यो कुरा कदापि पुरा हुँदैन। 5 वर्षलाई बालेन सरकार, बालेन प्रधानमन्त्री ढुक्क हुनुहोस्, हाम्रो देश अवश्य बन्नेछ।
तर रासोपाले आफ्नो महाधिवेशनमा जुन अन्य पाहुनाहरूलाई बोलाएर ठुलो अपमान गरेछ नि, हेर्नुहोस् त।
त्यो रासोपाले गरे होइन, एउटा खगेन्द्र सुनवारजी हुनुहुन्छ सांसद, उहाँले चाहिँ त्यो चाहिँ गल्ती महसुस गर्नुपर्छ, एक्सक्युज माग्नुपर्छ। अतिथि देव भव हाम्रो मान्यता यो, हाम्रो संस्कार यो।
जन्ती खाएका पाहुना रक्सी खाएर झार खाएर चाहिँ उफ्रिन्छन्।
अतिथि देव बोलाएर पछाडिबाट छुरा हान्नु त्यो गलत हो मेरो लागि पनि। उहाँले एक्सक्युज मागेर सरी माग्नुपर्छ। मान्छे बोलाइसकेपछि उहाँहरूलाई जस्तो रिस उठे पनि हामी कसैको घरमा पाहुना लाग्न, हामीलाई बिहा वर्तमानमा जस्तो काटाकाट भयो नि साँझमा बसेपछि निम्तो आउँछ, निम्तो मान्न जाँदा हजुर नमस्कार खाउँ है, हामी त्यति त बोल्छौँ नि। त्यो संस्कार हुनुपर्छ, रासोपामा त्यो संस्कार हुनुपर्छ, त्यो सिक्न जरुरी छ। खगेन्द्रजीले यो तपाईँले चाहिँ गलत गर्नुभएको छ, गलतलाई स्वीकारेर अगाडि।
होइन।